दाई बहिनीको नाता जोडिसकेपछि यस्तो घात गर्न हुँदैन, तपाईँ तुरुन्त आइदिनुहोस् दाई। र अरू कुनै इष्टमित्रले कतै यो मान्छेलाई देख्नुभयो भने पनि यो मान्छेको नम्बर टिपेर अथवा यो मान्छे फलाना ठाउँ बस्छ भनेर मलाई सम्पर्क गरिदिनु होला। मेरो बुढी पनि अर्काले, मेरो साथीले नै उडायो। मेरो हस्पिटलमा मेरो बुढी पनि डक्टर थियो, म पनि डक्टर हो। अनि म अहिले फिल्डमा आएको छु। बहिनी मलाई समस्या पर्यो अनि मलाई 1.5 लाख रुपियाँ देऊ न भनेर अनि 1.5 लाख रुपियाँ लगेर जानुभयो। अनि फोन चाहिँ लाग्यो र फोन उठाउनु भएन, स्विच अफ गरिदिनु भयो।
स्विच अफ गरिदिनु भयो। ठ्याक्कै तपाईँको नम्बर हो भन्ने थाहा पाउनु भएको होला। उहाँले चाहिँ के भन्नु चाहनुहुन्छ उहाँलाई, जस्तै कि
लुकाएर देऊ, अनि सबैले मलाई चिन्छन्, अनि त तिमीले पैसा दिँदाखेरि मलाई लुकाएर देऊ है भन्नुभयो। अनि त्यस पछाडि मैले हुन पनि हो, एउटा डक्टर हो, कहिले समस्या परेको हुन्छ, लाज पनि हुन्छ। हिजो म जिरोदेखि आउँदाखेरि मलाई कसैले 1 रुपियाँ पनि दिएको होइन। अनि मैले जिरोबाट सुरुवात गरेको व्यापार, क्यानाडा गएर पढेर आएको डक्टर लेखेको चाहिँ थियो है। यस्तो केस हामी हेर्दैनौँ, मिडियामा जानुहोस् भनेर भन्दै भन्नुभएको।
प्रहरीले भन्नुभएको मिडियामा जानुहोस्, खोजिदिनुहुन्छ भन्ने भयो।
हजुर, खोजिदिनुहुन्छ, उहाँहरूले नै खोजिदिनुहुन्छ, अनि जानुहोस् भनेर भन्नुभयो। अनि धेरै प्रयास गरेँ मैले, चलेको युट्युबहरू सन्तोष देउजालाई पनि हेरेँ होइन।
दर्शकवृन्द नमस्कार, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ र साथमा म पूर्णमान विश्वकर्मा उपस्थित भएको छु। आज एकदमै एउटा अत्यन्तै महत्त्वपूर्ण अनि एकदमै यो एउटा एक्सक्लुसिभ भिडियो तपाईँहरूमा सार्वजनिक गर्दैछु। यति बेला हामी चाहिँ बाँके जिल्लामा छौँ। बाँके जिल्लाको कोहलपुर नजिकै मेडिकल कलेज नजिकैबाट एउटा भिडियो तपाईँहरूमा सार्वजनिक गर्दैछु, जुन एकजना युवाले आफ्नो फ्याक नाम बेचेन्द्र छेत्री भनेर चिनाउँदै र यो मेडिकलबाट, पल्लवी मेडिकल सर्जिकलबाट केही सामानहरू अर्थात् केही मेडिकलका चाहिने पर्याप्त सामानहरू त लिनुहुन्थ्यो, उहाँले पैसा क्यास पेमेन्ट दिँदै लिनुभयो। त्यस पश्चात उनलाई समस्या पर्यो भनेर 1.5 लाख पैसा क्यास नगद लिएर उहाँ चाहिँ फरार हुनुभएको छ र धेरै सम्पर्क गर्न खोज्नुभयो, कन्ट्याक्टमा ल्याउन खोज्नुभयो उहाँ पीडित महिलाले, र उहाँले कन्ट्याक्टमा ल्याउँदा ल्याउँदै नआउँदासम्म उहाँले चाहिँ नम्बरहरू भरिकमा चेन्ज गर्ने, कुनै नयाँ नम्बरहरू राख्ने, त्यसपछि सम्पर्कमा नआउने, म दिन्छु भन्ने जस्ता एसएमएसहरू गर्ने, तर उहाँले पैसा दिनुभएको छैन। अहिले कति ठ्याक्कै कति वर्ष भयो?
1.5 वर्ष।
1.5 वर्ष। 1.5 वर्ष भइसक्यो उहाँले पैसा दिनुभएको छैन। उहाँको सुन्नामा आएअनुसार बेगम छेत्री भनेर चिनिएको छ। उहाँको सोही एड्रेस रोल्पा राङ्सी भन्ने ठाउँमा खुलेको छ र उहाँ अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा अत्तो पत्तो पनि छैन। साँच्चीकै यो उहाँले चाहिँ कसरी ठग्नुभयो, उहाँले चाहिँ कसरी लिनुभएको थियो यो पैसाको बारेमा उहाँले चाहिँ आफ्नो पैसा लिनको लागि हामी सामु आउनुभएको छ। हाम्रो पैसा जसरी लिनुभएको छ त्यसरी दिनुपर्ने हो, उहाँले दिनु भएन, उहाँ फरार हुनुहुन्छ, उहाँ सम्पर्कविहीन हुनुहुन्छ। उहाँले हामी जस्तै अन्य व्यक्तिहरूको कहीँ कतै पैसा खाएर पनि भागेको भन्ने कुरा उहाँहरूले सुनिसकेपछि हामीलाई सम्पर्क गर्नुभएको छ। उहाँलाई सम्पर्कमा ल्याइदिनु पर्यो। उहाँ सम्पर्कमा नआउने भयो, हाम्रो 1.5 लाख रुपियाँ क्यास पेमेन्ट उहाँले दिन सक्नु भएन, अर्थात् उहाँले ठग्नुभयो हामीबाट। त्यसरी केही समस्याले लिनुभएको थियो, त्यो पैसा हामीलाई मिलेन भनिसकेपछि उहाँ पीडित दिदी हामीसँग जोडिनु भएको छ। स्वागत छ हजुरको नाम?
हजुर नमस्कार, मेट्रो नेपाललाई। मेरो बेलकुमारी ओली हो।
ठ्याक्कै उहाँलाई चाहिँ तपाईँले पैसा दिनुभयो भन्नुभयो, प्रमाणहरू के छ र उहाँले कसरी लिनुभएको थियो, कति भयो यो समय, ठ्याक्कै भनिदिनुहोस् त।
पहिला उहाँ चाहिँ आउनुहुन्थ्यो, म डक्टर हो, म कार्डियोलोजिस्ट डक्टर हो, अनि मलाई सामान चाहिन्छ, म अहिले यहाँ फिल्डमा हिँडेको छु, मेरो काठमाडौँमा मेडिकल छ, म क्यानाडा गएर पढेर आएको हो, हेर्नु बहिनी मेरो आइडी कार्डहरू हेर्नु भनेर भन्नुभयो। त्यस पछाडि मेरो बुढी पनि अर्काले, मेरो साथीले नै उडायो। मेरो हस्पिटलमा मेरो बुढी पनि डक्टर थियो, म पनि डक्टर हो, अनि म अहिले फिल्डमा आएको छु भनेर भन्नुभयो। त्यस पछाडि यहाँबाट आउने 10-15 हजार, 10-15 हजारको डेली सामान लग्ने गर्नुभयो होइन। अनि क्यासमा लग्नुहुन्थ्यो त्यो सामान त। पछि अपरझट बहिनी मलाई समस्या पर्यो अनि मलाई 1.5 लाख रुपियाँ देऊ न भनेर अनि 1.5 लाख रुपियाँ लगेर जानुभयो। भोलि बिहान दिन्छु भनेर लगेको पैसा अहिलेसम्म पोहोर असोजको महिना लगेको हो, असोज 4 गते लगेको, अहिलेसम्म फिर्ता गर्नुभएको छैन। र मैले धेरै सम्पर्क पनि गर्न खोजेँ तर सम्पर्क पनि हुनु भएन। कहाँ हुनुहुन्छ दाइ, तुरुन्तै तपाईँ के सम्पर्कमा आउनुहोस् कि भने अरू केही प्रोसेस चाल्नुपर्ने हो कि के हो दाइ, यस्तो नगरिदिनुहोस्, दाई बहिनीको नाता जोडिसकेपछि यस्तो घात गर्न हुँदैन, तपाईँ तुरुन्त आइदिनुहोस् दाइ। र अरू कुनै इष्टमित्रले कतै यो मान्छेलाई देख्नुभयो भने पनि यो मान्छेको नम्बर टिपेर अथवा यो मान्छे फलाना ठाउँ बस्छ भनेर मलाई सम्पर्क गरिदिनु होला। धन्य।
जस्तै तपाईँले पैसा दिनुभयो, त्यति बेला अप्ठ्यारोमा परेको छु म, मलाई पैसा दिनुहोस्, हेल्प गर्नुहोस् भनेर उहाँले चाहिँ बेगम छेत्रीले लिनुभयो तपाईँबाट।
हजुर हजुर हजुर
त्यस पश्चात सम्पर्क कति समयसम्म तपाईँहरूको कन्ट्याक्टमा अर्थात् उहाँ आउनुभयो, रहनुभयो?
एक महिनासम्म, एक महिनासम्म कार्तिकसम्म चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो, म दिन्छु दिन्छु भन्नुभयो।
एक महिनासम्म।
पछि आमा बितेर रोल्पा राङ्सी गएपछि पनि मैले धेरै फोन सम्पर्क गरेँ, उहाँको सम्पर्क नभएपछि मैले वाट्सएपमा गएर सम्पर्क गर्दाखेरि धेरै दिनपछि फोन उठ्यो। त्यस पछाडि फोन पनि भयो, फोन उठायो, उठेन, उठ्यो, कट्यो कट्यो। त्यस पछाडि मैले म्यासेज लेखेँ, दाइ तपाईँ कहिले आउनुहुन्छ, मलाई पैसा कहिले दिनुहुन्छ, तपाईँले दिनुहुन्छ कि नै भन्दाखेरि म दिन्छु, म अहिले आमा बितेर म यस्तो अवस्थामा छु भनेर फोटा र म्यासेज पठाइदिनु भयो। त्यसपछि चाहिँ मान्छे आउनुभएको छैन।
यहाँ चाहिँ आउनुभएको छैन। ठ्याक्कै अहिले कुराकानी हुन्छ हुँदैन?
आउँछु भरी भन्नुहुन्छ, आउनु भयो, अहिले भएको छैन।
तपाईँले पुरानो भएको छैन,
अस्ति मैले कति 5 गतेको दिन मैले फोन हानेको, अनि फोन चाहिँ लाग्यो र फोन उठाउनु भएन, स्विच अफ गरिदिनु भयो।
स्विच अफ गरिदिनु भयो। ठ्याक्कै तपाईँको नम्बर हो भन्ने थाहा पाउनु भएको होला। उहाँले चाहिँ के भन्नु चाहनुहुन्छ? उहाँलाई जस्तै कि तपाईँको पैसा लगेर उहाँ ठग्नु भएको भन्नुहुन्छ, तपाईँहरूसँग यो पैसा दिएको केही प्रुफहरू तपाईँले कस्तो विश्वासले दिनुभयो, कहाँबाट कसरी चिन्नुभयो, अर्थात् तपाईँको चाहिँ उहाँले चाहिँ यो सामग्री लिँदा अर्थात् तपाईँले उहाँको चाहिँ कुनै डकुमेन्टहरू केही कुराहरू राख्नु भएन
मैले त्यस्तो सम्पर्क राख्दा के भन्नुभयो भने, बहिनी म डक्टर मान्छे हो, लाज हुन्छ, अनि कसैलाई नभन है, लुकाएर देऊ, अनि सबैले मलाई चिन्छन्, अनि तिमीले पैसा दिँदाखेरि मलाई लुकाएर देऊ है भन्नुभयो। अनि त्यस पछाडि मैले हुन पनि हो, एउटा डक्टर हो, कहिले समस्या परेको हुन्छ, लाज पनि हुन्छ। हिजो म जिरोदेखि आउँदाखेरि मलाई कसैले 1 रुपियाँ पनि दिएको होइन, अनि मैले जिरोबाट सुरुवात गरेको हो व्यापार, मलाई जस्तै समस्या परेको होला, डक्टर भनेर त सधैँ पैसा हुँदैन भन्ने हिसाबले मैले पैसा दिएको हो दाइ।
भने तपाईँले चाहिँ त्यो विश्वासले नै त्यहाँले त्यति भनिसकेपछि त्यो कुरा राखिसकेपछि तपाईँले त्यसको कागजातको कुराहरू यावत कुराहरू गर्नु भएन,
विश्वासले हजुर गरेन। मैले विश्वास दिलाएपछि मैले कागजात आइडी कार्ड चाहिँ देखाउनु भएको थियो, अनि मैले हेरेँ, क्यानाडा गएर पढेर आएको डक्टर लेखेको चाहिँ थियो है, पढेर आएर लेख हो कि अरू कसैको भिड्नु भयो कि नक्कले हो कि के हो त्यो भरि मलाई थाहा भएन।
त्यो पनि थाहा छैन। तपाईँले हेर्नु भएन, त्यो सबै कुराहरू खिच्नु भएन, फोटाहरू केही राख्नु भएन, उहाँको केही नागरिकताहरू केही।
सबै कुरा मैले हेरेन, नागरिकताहरू केही राखेन के सर त्यस बेलामा।
उहाँ चाहिँ आउनुहुन्थ्यो कस्तो टाइपमा आउनुहुन्थ्यो?
विश्वास
जस्तै कि उहाँले चाहिँ यहाँ बस्ने कहाँ बस्नुहुन्थ्यो यो कुरा त थाहा हो,
यो यहाँ कृष्ण होटेलमा बस्नुहुन्थ्यो अरे हजुर।
कृष्ण होटेलमा।
अनि हामीलाई पनि यो ज्वाइँ बहिनी हो भनेर उहाँलाई लगेर देखाउनु भयो होइन। अनि त्यस पछाडि या त त्यहाँ कृष्ण होटेलमा तिर्ने पैसा थियो र अनि त्यो इमर्जेन्सी परेको थियो र साँझ आएर यहाँ पैसा मागेर लगेर उता तिर्नलाई त्यस्तो गर्नुभयो या के गर्नुभयो। तिमी पनि ओलीकी छोरी छौ, म ओलीको भान्जा हुँ, दाइ बहिनी भयौँ, मेरा पनि बहिनी छैनन्, अनि मेरो छोरा छ एउटा भनेर त्यस्तो गरेर लगेर पैसा अहिलेसम्म सम्पर्क नआउनु त अलिकति धोका नै त हो।
धोका हो।
अनि
तपाईँले चाहिँ यति विश्वास गरेर दिएको पैसा जसरी लिनुभएको थियो त्यसरी फिर्ता दिएको भए सजिलो हुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर हजुर सजिलो हुन्थ्यो। हजुर
अब योभन्दा तपाईँले मिडिया नै रोज्नुपर्ने आवश्यकता थिएन।
हजुर
तपाईँले चाहिँ एउटा आग्रह पनि गर्नुभयो, हामीलाई धेरै टाढाबाट बोलाउनु भयो अनि प्रहरी प्रशासनमा अर्थात् केही कुराहरू तपाईँले केस पनि गर्नुभयो कि के गर्नु?
हजुर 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 हजुर। मैले प्रहरी प्रशासनमा गएको, यस्तो केस हामी हेर्दैनौँ, मिडियामा जानुहोस् भनेर भन्दै भन्नुभएको।
प्रहरीले भन्नुभएको मिडियामा जानुहोस् खोजिदिनुहुन्छ भन्ने भयो।
हजुर हो, खोजिदिनुहुन्छ, उहाँहरूले नै खोजिदिनुहुन्छ, अनि जानुहोस् भनेर भन्नुभयो। अनि धेरै प्रयास गरेँ मैले, चलेको युट्युबहरू सन्तोष देउजालाई पनि हेरेँ होइन, सम्पर्क गरेँ। अनि त्यस्तो लिनदिन कार्यहरू हामी हेर्दैनौँ भन्नुभयो होइन। अनि त्यस पछाडि नजिकको कतै हुनुहुन्छ भने नजिककोमा हेर्नु न, हामी टाढा छ अनि भनेर भन्नुभयो। त्यस पछाडि ल ठिकै छ त भने मैले भाग्य नेउपानेलाई पनि फोन गरेको हो होइन। मैले धेरै मिडियामा गरेँ, त्यस पछाडि अलिक टाढा भएको कारणले उहाँहरूले गर्न सक्नु भएन।
अब जस्तै कि उहाँले चाहिँ कुनै समस्यामा परेर पनि हुनसक्छ भन्ने छ नि एउटा। अब अहिले कि अहिले पनि सम्पर्क नआउन सकेको, उहाँले चाहिँ साँच्चीकै सम्पर्कमा हुनुहुन्थ्यो, तपाईँबाट राम्रो सम्बन्धले एउटा बहिनीको नाताले लेनदेनको कुरा हो, लेनदेनको कुरा हामीले पनि नराख्ने भन्ने कुरा हो, तर उहाँलाई चाहिँ हामीले एउटा त्यो लेनदेनको खाएर फरार हुनुभयो भन्दा पनि उहाँ सम्पर्कमा आएर केही सान्त्वना दिने कुराहरू छ, होइन, आउने जाने गरेको भए पनि यस्तो हुन्थेन भन्ने पनि हो।
हजुर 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 सान्त्वना आउने जाने गरेको भए यस्तो हुन्थेन। हजुर
र उहाँ अहिले फरार हुनुहुन्छ, एकाएक फरार भइसकेपछि उहाँलाई चाहिँ खोजेर सम्पर्कमा आइसकेपछि हाम्रो लेनदेनको कुराहरू हामी चाहिँ गोप्य रूपमा गरौँला भन्ने तपाईँको धारणा हो।
हजुर गोप्य हजुर हजुर। त्यही भएर अहिले 1 वर्षसम्म मैले त्यस्तो केही गरेन सर। 1.5 वर्षमा, 1.5 वर्ष भनेर अब असोजमा त 1 वर्ष भइगयो, मङ्सिर
कहीँ कतैबाट तपाईँको अन्य कोही व्यक्तिहरूबाट त्यहाँ छरछिमेकबाट अर्थात् त्यो ठाउँबाट स्थानबाटै बुझ्दा कोही उनको आफन्त मान्छेहरूबाट कुराकानी सुन्नुभयो कि उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू कोही थाहा
कहाँ छ भनेर सम्पर्क छैन। म दाइ घुम्न आएको छु, चितवनतिर छु भनेर मात्रै खबर आयो।
कसलाई भयो?
उनको मामाको छोरालाई,
यो जो अहिले चाहिँ बेगम छेत्री मामाको छोरालाई गर्नुभयो,
मामाको छोरालाई फोन गर्दाखेरि हिजो मैले फोन गरिराखेको थिएँ। अनि फोन गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो चितवनतिर छौ भनेर भनेछ बहिनी, अब त्यो कहाँ बस्छ के गर्छ त्यो ठेगाना चाहिँ भनेन मलाई अनि भनेर भन्नुभयो।
यो उहाँबाट सुन्नुभएको?
अँ, सुनेको।
उहाँले चाहिँ उहाँ मान्छे कस्तो खालको हो, उहाँ कस्तो होइन, उहाँको चाहिँ सबै कुरा ब्याकग्राउन्डमा बुझेको मान्छेले के के भन्नुहुन्थ्यो उहाँको बारेमा केही कुरा त होला नि त?
खै अब त्यस्तो डक्टर पढेको त्यस्तो गरेको त हामीलाई थाहा भएन बहिनी, अनि 7 क्लाससम्म पढेको हो, कहिले गएर पढ्यो कहिले के गर्यो हामीलाई थाहा भएन भनेर चाहिँ भन्नुभयो।
ए उहाँले भनेपछि जुन चाहिँ बेगम छेत्री 7 क्लास मात्रै पढ्नु भएको हो, उहाँको चाहिँ ठ्याक्कै को व्यक्तिले, मामाको छोराले चाहिँ भन्नुभयो,
अँ अँ पढ्नु भएको कहिले मामाको छोराहरू अरू गाउँकाले पनि त्यही भन्नुहुन्छ।
बुझ्नु भएको थियो?
अँ, गाउँमा पनि गएर बुझेको थिएँ मैले।
ए भनेपछि तपाईँलाई यो कुराले के भन्छ भनेपछि वास्तविकता यसको उहाँ चाहिँ साँच्चीकै डाक्टर रहेनछ, हामीले जसरी ठगिराख्नु भएको छ अन्य पार्ट्सबाट पनि उहाँले ठग्नु भएको हो, फ्याक्ट चाहिँ हो मान्छे भन्नुहुन्छ।
हजुर, त्यस्तै गरेर हजुर ठग्नु भएको रहेछ जस्तो लाग्यो। हजुर, त्यस्तै लाग्यो अहिले, त्यही भएर नै मैले मिडिया गरेको के। अनि
दर्शकवृन्द, साँच्चीकै उहाँ चाहिँ साँच्चीकै बेगम छेत्री चाहिँ डाक्टर नै हुनुहुन्छ भने पनि त्यो अलग पाटो रह्यो र उहाँको चाहिँ जुन लेनदेनको कुराहरू छ, जसरी बहिनी भनेर पैसा लिनुभयो त्यसरी चाहिँ फिर्ता गरिदिएको भए सायद आज उहाँ चाहिँ मिडियासम्म आउनुहुन्थेन होला। र उहाँले चाहिँ यति मात्रै भन्न खोज्नु भएको छ कि उहाँ सम्पर्कमा आउनु पर्यो र मेरो लेनदेनको कुरा मलाई दिनु पर्यो होइन।
हजुर।
उहाँ सम्पर्कमा नआउँदाखेरि उहाँ फरार हुँदाखेरि एकाएक उहाँले चाहिँ खोजी तलास गर्नुभएको छ। उहाँले चाहिँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ सामाजिक सञ्जालमा पनि आबद्ध हुनुहुन्छ होला र युट्युब मार्फत यो भिडियो हेर्नुभयो भने तपाईँले साँच्चीकै हाम्रो स्क्रिनमा राखिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र यदि तपाईँले यो भिडियो कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने उहाँ दिदीलाई सम्पर्क गर्नुहोला। तपाईँको लेनदेनको कुरा के हो?
अन्त्य अरू कुनै दाजुभाइ तथा दिदीबहिनीहरूले उसलाई चिन्नुहुनेहरूले ऊ कहाँ छ त्यो सही ठेगाना पनि भनिदिनु, हामीसँग सम्पर्क गरिदिनु होला मिडियामा, अथवा हामीसँग फोन नम्बर नभए पनि मिडियामा सम्पर्क गरिदिनु होला, या त सरको नम्बरमा 9848188991मा सम्पर्क गरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
हस्, यहाँ चाहिँ यही पीडित दिदीसँग कुराकानी गऱ्यौँ र साँच्चीकै यो स्क्रिनमा राखिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ आफ्नो नम्बर पनि दिनुभएको छ, उहाँमा गर्नुहोला। जसरी तपाईँ बेगम छेत्री चाहिँ फरार बन्नुभएको छ अथवा ठग्नु भएको छ भन्ने कुरा पनि हुनसक्छ। उहाँले चाहिँ विश्वासले गर्दामा आफूले आफ्नो एभिडेन्सहरू नराखेर, आफ्नो प्रुफ नबनाएर, एउटा कागजात नबनाएर उहाँले चाहिँ विश्वासले समस्या परेको खण्डमा पैसा दिनुभएको थियो। सोही पैसा रिटर्न नआउँदा एक वर्षसम्म बित्दा पनि उहाँ बस्नुभयो र अहिले गएर अन्तत उहाँ सम्पर्क नआउँदा मिडियामा जानुभएको छ। उहाँको हामीले चरित्र हत्या गर्न खोजेको होइन। साँच्चीकै यदि तपाईँ फ्याक हुनुहुन्छ भने तपाईँले चाहिँ यसरी नै सबैलाई एउटा प्रलोभनमा देखाएर पैसाहरू लुट्नु भएको छ भने पनि ती व्यक्तिहरू पनि भोलि गएर आवाज उठाउनेछन् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।